यो विराटनगर महानगरपालिकाको गाडीहरू हो। यो गाडीहरूले विराटनगर महानगरपालिका भित्र भएका सारा गाह्रा अप्ठ्याराहरूमा काम पर्दाखेरि प्रयोग गर्ने डोजर हो। काहीँ केही फस्यो, काहीँ केही निकाल्नु पर्यो, नाला साफ गर्नु पर्यो, खाल्टाखुल्टी पुर्नु पर्यो भने प्रयोग गर्ने डोजर हो। यो डोजरको अवस्था अहिले तपाईँ देख्न सक्नुहुन्छ कुन अवस्थामा छ। यसले अब माटो खन्ने हो कि यसलाई कसले बनाउने हो? यो अर्को गाडी रहेको छ जहाँ फोहोरहरू सङ्कलन गरिन्थ्यो, अन्य सामग्रीहरू उठाइन्थ्यो। यो महानगर प्रहरीले प्रयोग गर्ने महानगर प्रहरीको गाडी हो। अब महानगर प्रहरी तपाईँ भए ठाउँमा कसरी आउने? म तपाईँलाई अझै देखाइरहेको छु। यहाँ एउटा दुईवटा गाडी होइन, महानगरपालिकाका सबै गाडीहरू जलेर नष्ट भइसकेको अवस्थामा रहेको छ। यो गाडी पनि हेर्नुहोस्, यहाँ ल्याएर महानगरपालिकाभित्र असुरक्षित हुन्छ भनेर यहाँ गाडी राखिएका थिए। अहिले हेर्नुहोस्, विराटनगर महानगरपालिका लेखिएको, यता आउनुहोस्, विराटनगर महानगरपालिका र विराटनगर महानगरपालिकाको गाडीको यो अवस्था हेर्नुहोस्। यहाँ अर्को एउटा डोजर देख्न सक्नुहुन्छ जहाँ लेखिएको छ फोहोर प्रशोधन केन्द्रको गाडी, जहाँ फोहोरहरू व्यवस्थापन गरिन्थ्यो र त्यसको लागि प्रयोग गरिन्थ्यो। त्यो डोजरको अवस्था यो अवस्थामा छ। अब तपाईँको ठाउँमा अप्ठ्यारो पर्यो र महानगरपालिकाको डोजर ल्याउनु पर्यो भने कहाँबाट आउने, कुन डोजर आउने? फोहोर उठाउनु पर्यो भने कहाँदेखि आउने गाडी, कहाँबाट उठाउने? आउनुहोस्, अझै गाडीहरू देखाउँछु। यी त एक दुईवटा गाडी मात्रै छन्, अन्य गाडीहरू छन् यहाँनिर। यहाँ हेर्नुहोस् अर्को गाडी, यो गाडी पनि पूर्ण रूपमा जलेर नष्ट भएको छ। यो गाडी अन्य कुनै गाडी होइन, यो गाडी एम्बुलेन्स रहेको थियो। महानगरपालिकाले महानगरवासीहरूलाई अप्ठ्यारो पर्दा प्रयोगमा ल्याउने एम्बुलेन्स जस्तो संवेदनशील गाडीमा पनि आगो लगाइएको छ। यहाँ आउनुहोस्, यो एम्बुलेन्स रहेको छ। यहाँनिर हामी बिरामीलाई सुताउने स्ट्रेचर भित्रपट्टि रहेको छ। अब कसैलाई बिमारी हुनुभयो र महानगरपालिकाको एम्बुलेन्स चाहियो भनेदेखि कहाँबाट आउँछ एम्बुलेन्स? यहाँ हेर्नुहोस् एम्बुलेन्सको अवस्था। यस्ता यस्ता संवेदनशील जुन प्रयोगमा आउने गाडी रहेका थिए ती गाडीहरू अहिले जलेर नष्ट भइसकेको अवस्था रहेको छ। अझै आउनुहोस्, अझै देखाउँछु म। यो हेर्नुहोस्, यी गाडीहरू रहेका थिए जो महानगरपालिकाको काम कारबाहीमा दैनिक सजिलो बनाउनको लागि प्रयोग हुने गाडी थिए। सबै गाडीहरूमा आगजनी भएको छ, सबै जलेर नष्ट भएको छ। जसले यो गाडीमा आगो लगाउनु भयो, जसले जलाएर नष्ट पार्नुभयो, उहाँहरूलाई एउटै प्रश्न छ, अब तपाईँहरूलाई अप्ठ्यारो पर्दाखेरि कुन सवारी साधन आउँछ अनि यति सबै गाडी किन्नलाई कति पैसा खर्च हुन्छ, त्यो पैसा कहाँबाट आउँछ? यही देशको स्रोतले खरिद गर्ने होइन, कति घाटा भयो, कति वर्ष पछाडि गयौँ हामी भन्ने कुरा प्रश्न यहीँबाट खडा हुन्छ। यो अर्को सडक सफा गर्नको लागि र अन्य कामका लागि प्रयोगमा आउने विराटनगर महानगरपालिकाको पानीको ट्याङ्कीको अवस्था, यसमा पनि आगजनी भइसकेको छ। अब काहीँ पानी आवश्यकता पर्यो, कुनै दमकललाई पानी पुर्याउनु पर्यो, काहीँ बाटो हिलो भयो भने अहिले विराटनगरका सडकभरि टायर र बाइक गाडीहरू जलेका काला काला धुवाहरू सडकभरि छरपस्त छन्। तर त्यसलाई पखाल्नको लागि पानीको ट्याङ्की गएको छैन, किनभने पानीको ट्याङ्कीको अवस्था यो रहेको छ। अब विराटनगरको सडक कसले सफा गर्ने अनि सफा कसरी गर्ने? हेर्नुहोस्, यो लाइने यो रोलर रहेको छ, यसको अवस्था हेर्नुहोस्। यसको यो त अब सबैतिर फलामै फलाम छ, यसलाई चलाउन सकेनन् उनीहरूले, किनभने फलामै फलामले बनेको। एउटा यहाँ बस्ने कुर्सी थियो जसमा प्लास्टिक थियो र अन्य जल्ने खालका पदार्थहरू थियो, त्यो जलेर नष्ट भएका छन्, अन्य केही भएको छैन यसलाई। र हामी देखाउन गइरहेका छौँ हाम्रो सम्पत्ति, हामीलाई सहज हुन प्रयोग हुने सम्पत्ति कसरी जलेर नष्ट भएको छ। जेनजीको नाममा आतङ्क मचाउने व्यक्तिहरूले कसरी सार्वजनिक सम्पत्तिलाई चाहिँ आगजनी गरेर तहस नहस बनाएका छन्। यतापट्टि फर्काइदिनु होला, यो सबै दृश्य देखाइदिनु होला। यो विराटनगर महानगरपालिकाको हरेक दिन प्रयोगमा आउने, तपाईँ हामीलाई सहज हुन प्रयोग हुन आउने, हामीले तिरेको करबाट खरिद गरिएका गाडीहरू छन्, जहाँ एम्बुलेन्स रहेका छन्, जहाँ महानगरपालिकाको नगर प्रहरीको गाडी रहेको छ, जहाँ डोजर रहेको छ। हरेक सवारी साधन, फोहोर उठाउनलाई प्रयोग हुने सवारी साधनहरू जलेर खरानी भइसकेको अवस्था छ। अब विराटनगर दुर्गन्धित हुँदै गर्दाखेरि विराटनगरको फोहोर कसले उठाउने?
कुन गाडीले गएर उठाउने? यो गाडीले अब मान्छे बोक्न सक्छ? यो एम्बुलेन्सले अब के मान्छेहरूलाई अस्पतालसम्म लाने अवस्थामा छ? भोलि कहीँ नाला जाम भयो भनेदेखि, भोलि काहीँ पनि डोजरको आवश्यकता पर्यो भने एक कलमा आउने महानगरपालिकाको डोजर अब कसरी आउँछ? यहाँ हेर्नुहोस्, डोजर यो अवस्थामा छ। यो अवस्थामा रहेको डोजरले अब के काम गर्न सक्छ? यो अवस्थामा रहेको महानगरपालिकाको गाडीले अब महानगरका प्रहरीहरूलाई बोकेर हिँड्न सक्छ? तपाईँहरूको अप्ठ्यारोमा महानगरपालिकाको नगर प्रहरी पुग्न सक्छ? यस्ता यस्ता सवारी साधन जुन विराटनगरमा यो विध्वंस भएको छ, विराटनगरमा मात्र होइन, देशभरि नै यसरी सार्वजनिक सम्पत्ति विध्वंस भएको छ। अब यसलाई पुनः खरिद गर्न के महानगरपालिकाको बजेटले भ्याउँछ? यहाँ जति सवारी साधन जलेका छन् यी सबै सवारी साधन खरिद गर्नको लागि महानगरपालिकाको बजेटले भ्याउँछ? महानगरपालिका जलेर नष्ट र खरानी भइसकेको अवस्था रहेको छ। भित्र भएका सबै दस्तावेजहरू जलिसकेको अवस्थामा रहेको छ। अब महानगरपालिका पुनः महानगरपालिका हुनलाई कति समय लाग्छ त्यो यसै भन्न सकिँदैन। हाम्रो सम्पत्ति हो, हाम्रो करबाट खरिद गरिएको सम्पत्ति हो जुन जलेर नष्ट भएको छ। अब यो विराटनगरवासीहरूले, विराटनगरका बुद्धिजीवीहरूले मिलेर बनाउनुपर्छ। यतिखेर सद्भावको समय हो, सबैजनाको भाइचाराको समय हो यो, किनभने देश विषम परिस्थितिमा आइसकेको अवस्था रहेको छ। हाम्रा सरकारी दस्तावेजहरू, हाम्रा सरकारी कार्यालयहरू जलेर नष्ट भइसकेको अवस्था रहेको छ। हाम्रा सवारी साधनहरू जलेर नष्ट भइसकेको अवस्थामा रहेको छ। अब यसलाई सुरुवातदेखि बनाउनु पनि हाम्रो दायित्व हो। सबैजना मिलेर यो चिजलाई सुधार गर्न र यो चिजलाई पुनर्निर्माण गर्न जरुरी छ। क्यामेराम्यान सोनु शाहका साथ सन्तोष बास्तोला, विराटनगर।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathikol टाँस्छ, मजाले टाँस्छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।